आरोप निराधार आरोप थियो। त्यो आरोपलाई चाहिँ तपाईँको संसदीय छानबिन समिति बनाऊ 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 भनेर 2 महिनासम्म सदन चल्न नदिएपछि हामीले के बुझ्यौँ त भन्दाखेरि जनताको कानुन बनाउन गएको ठाउँ हाम्रा कारणले जनतालाई पनि त्यो किसिमको भ्रम छिरेर होस् न त के रहेछ हेरोस्, जनताले सबै थाहा पाइदियोस्, थाहा पाउन सकोस् भनेर हामीले त्यसलाई छोडिदिएको।
छानबिन होस्।
हामी अपमानित हुँदाहुँदै, जनताहरू अपमानित हुँदाहुँदै हामीले छोडेको। त्यस कारणले हामीले हिजो चाहिँ क्लिन चिट पायौँ भनेर म गर्व गर्दिनँ, किनभने क्लिन चिट पाउनु पर्ने अपराधै केही थिएन भने किन क्लिन चिट पाउनु पर्यो, कसले दिने हो क्लिन?
तर शङ्का उपशङ्का त थियो नि त हैन।
तर एउटा हो, हामीमाथि हामीलाई शङ्का थिएन, तर जनतालाई सशङ्कित बनाइदिनु भयो उहाँहरूले। उहाँहरूले जानेको राजनीति त्यही हो, उहाँहरूले त्यस्तै राजनीति त्यस्तै संस्कार सिकेर आउनु।
जस्तो यो प्रतिवेदनकै कुरा गर्ने हो भने नि, मिडिया नेटवर्कमा लगानी गरे, त्यसको प्रबन्ध निर्देशक रवि लामिछाने भएको हिसाबले उनलाई पनि कारबाहीको लागि सिफारिस गरिएको छ भनेर प्रतिवेदन बुझाइएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुरले 65 करोड गोर्खा मिडिया नेटवर्कको मात्रै भन्नुभयो र म पत्रकार मित्रहरूलाई हजुरहरूलाई पनि एउटा जानकारी होस्, हिजो बुझाएको रिपोर्टमा 84 अर्ब रुपियाँ, करिब 84 अर्ब रुपियाँ चाहिँ सहकारीमा अपचलन भएको आएको छ। अब किन गोर्खा मिडियाको मात्रै 65 करोडको प्रश्न आउँछ, एउटा मेरो प्रश्न है यसमा।
जिम्मेवार व्यक्ति हुन् नि त रवि लामिछाने।
त्यसो भन्न पाइँदैन। जनताको, गरिब जनताले नाङ्लोमा पसल राखेर बेचेर जम्मा गरेको पैसा 84 अर्ब रुपियाँको प्रश्न उठाउने हो हामीले। अब 84 अर्ब कहाँ छ भनेर खोज्ने हो हामीले, त्यसको प्रमाण खोज्ने हो। अवश्य 65 करोडको खोज्ने हो, त्यही 84 अर्ब मध्येको 65 करोड हो। त्यस कारणले हाम्रो पार्टी सभापति आबद्धता भएको विगतको गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी 4K टेलिभिजनमा आएको रकम त्यहाँका सञ्चालकहरूले अथवा त्यहाँका कार्यकारीले, त्यहाँका प्रमुखले, त्यहाँको अध्यक्षले ल्याएको रकम, त्यहाँको एमडीले, एउटा कर्मचारी, एमडी भनेको तपाईँले हामीले सँगसँगै के पनि बुझ्नुपर्छ भने सञ्चालक एज वेल एज उहाँ कर्मचारी भएर बसेर कर्मचारीलाई तलब खुवाउनु भएको थियो भने यदि नेपालको कम्पनी ऐनले, नेपालको कानुनले त्यहाँ पनि गल्ती हो रवि लामिछानेको भन्छ भने उहाँ भोग्न तयार हुनुहुन्छ, हामी भोग्न तयार छौँ, हामी त्यसको जवाफ दिन तयार छौँ, यसमा कहीँ आत्तिनु पर्दैन।
जस्तो नि मेरो एउटा प्रश्न हैन, सहकारीको ठगी गरेको पैसा ल्याएर एउटा ठगसँग 15% सेयर सदस्य तपाईँको सभापति हैन, त्यसको एकमुष्ट पैसा त फेरि ठगीबाटै आएको हो, त्यही पैसाको 15% सेयर सदस्य उहाँ हुनुहुन्थ्यो। त्यो भएको हिसाबले उहाँले केही कुरामा आत्मआलोचना गर्ने ठाउँ चाहिँ केही पनि छैन। कम्तीमा जान्नेलाई छान्ने तपाईँको पार्टी, त्यसको सभापति रवि लामिछाने, उहाँलाई थाहा थिएन यो पैसा कहाँबाट आयो, कहाँबाट 7 लाख रुपियाँ सेलेरी मैले खाँदैछु हैन, र सेलेरीकै लागि अरूलाई मैले कहाँबाट दिँदैछु भन्ने मैले फेरि पनि जोडेँ, जान्नेलाई छान्ने तपाईँको पार्टी। अनि उहाँलाई त्यति कुरा स्रोत के हो भन्ने थाहा थिएन। उहाँले जसरी मिडियामा बोल्नुभयो तपाईँहरूले मान्दिने
हस्, म तपाईँलाई एउटा एकदम एकदम साधारण प्रश्न सोध्छु, त्यसको उत्तर तपाईँसँग अपेक्षा गर्छु।
होइन? पहिले मेरो उत्तर दिनुहोस् अनि म तपाईँको दिन्छु।
तपाईँ होइन, म दिन्छु तपाईँको उत्तर, तपाईँको प्रश्नको स्पष्ट उत्तर दिन्छु, ढुक्क हुनुहोस्। तर त्यसमा म तपाईँलाई उदाहरण दिन खोजेको, किन जनतालाई जहिले पनि तपाईँले गरेको प्रश्न पनि जनताले बुझ्नुपर्छ र मैले त्यो जनतालाई बुझाउने गरी मैले उत्तर पनि दिनुपर्छ। तपाईँ आफै साउजी हुनुहुन्छ अथवा तपाईँ कर्मचारी हुनुहुन्छ, मान्नुहोस् एकछिन तपाईँ कर्मचारी मानिदिनुहोस् है, म तपाईँ साउजी पनि हुन सक्नुहुन्छ, म तपाईँलाई चिन्दिनँ, म तपाईँलाई पत्रकार भनेर मात्रै चिन्छु।
हजुर,
तपाईँको प्रश्न उत्तर दिनको लागि मैले स्पष्ट बताउन खोजेको है। तपाईँ कर्मचारी हुनुहुन्छ, तपाईँको साउजीले तपाईँलाई तलब महिनामा दिनुभयो, अनि तपाईँले तपाईँको साउजीलाई सोध्ने गर्नु भएको छ आजसम्म कहिले कि साउजी तपाईँले यो तलब अथवा तपाईँको म्यानेजरलाई तपाईँले मलाई दिँदै गरेको तलब कहाँबाट ल्याउनु भयो, सहकारी ठगेर ल्याउनु भयो कि चोरेर ल्याउनु भयो कि आफैले कमाएर ल्याउनु भयो कि? मलाई तपाईँले प्रश्न सोध्नुभयो, मेरो उत्तर सुन्ने धैर्य गरिदिनु होला। अनि तपाईँले त्यो सोध्ने गर्नु भएको छ भने पत्रकार मित्रहरू लगायत सबै यहाँ उपस्थित हुनेलाई सोध्छु, यदि कर्मचारीले आफ्नो साउजीहरूलाई, आफ्ना म्यानेजरहरूलाई तपाईँले मलाई तलब दिँदै गर्नुभएको तलब कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो, व्हाइट मनी हो कि होइन, ब्ल्याक मनी हो कि चोरेको पैसा हो कि, एकछिन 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 म उत्तर दिँदैछु हजुरलाई, स्पष्ट पार्छु।
म कर्मचारी मात्र होइन कि म 15% सेयर सदस्य पनि हो कि माननीयज्यू, त्यसरी बुझिदिनुहोस् न।
तपाईँको क्यामेराले आवश्यक जति राख्नुहोला, म नआत्तिकन तपाईँको प्रश्न उत्तर दिन्छु। त्यस कारणले तपाईँलाई मैले सोधेको प्रश्न उत्तर तपाईँले दिनु भएन, अहिले घुमाइदिनु भयो। यसले गर्दा एकछिन यसले गर्दा जनतामा भ्रम पर्छ।
होइन, मैले भने त म 15% सेयर सदस्य पनि हो कि।
त्यस कारणले म पनि कर्मचारी भएर बसेको थिएँ कुनै दिन काहीँ, मैले मेरो म्यानेजरले, मेरो कर्मचारी, मेरो साउजीहरूले मलाई तलब दिँदाखेरि तपाईँले यो पैसा कहाँबाट ल्याउनु भयो, तपाईँले मलाई तलब कहाँबाट दिँदै हुनुहुन्छ, मैले सोध्दिनँ, कर्मचारीले सोध्दिनँ। एकैछिन म तपाईँको उत्तर स्पष्ट दिन्छु, सोध्दिनँ, मैले तलब लिन्छु, उहाँहरूले कहाँबाट ल्याएर मलाई तलब दिनु, म त्यतातिर लाग्दिनँ।
कम्पनी ऐन भन्ने छ यो देशमा, कानुन छ। कम्पनी दर्ता गर्दाखेरि कम्पनी ऐन छ। कम्पनी ऐनले त्यहाँ के के भनेको छ, के के गर्नुहुन्छ, के के गर्नुहुन्न, त्यसका उद्देश्य, त्यो उद्देश्य प्राप्ति गर्नका लागि गर्नुपर्ने काम सबै कुरा चाहिँ त्यसका चाहिँ प्रबन्ध पत्र र नियमावली भन्ने हुन्छ, त्यसमा स्पष्ट पारिएको छ। अब तपाईँको प्रश्न, मैले यो किन भनेको भन्दा कर्मचारीलाई म्यानेजरले अथवा चाहिँ साउजीले तलब कहाँबाट दियो भनेर कर्मचारीले साउजीलाई प्रति प्रश्न गर्ने ठाउँ नहुने भएर क्लियर छ।
होइन, मेरो पनि प्रश्न एउटै मात्रै हो, उहाँ कर्मचारी मात्रै भएको भए यो गम्भीर प्रश्न सम्भवतः मैले पनि तपाईँलाई सोध्दिनँ थिएँ, तर उहाँ 15%को सेयर सदस्य हो, जुन पैसा भनेको सहकारीबाट ठगी गरेर रवि लामिछाने समक्ष पुग्यो, जीबी राईले ल्याए।
म तपाईँ प्रश्न क्लियर छ मसँग, म मान्छु। हस्, तपाईँको प्रश्नमै जाउँ अब, सिधा सिधा प्रश्न सिधा उत्तरमा जाउँ।
जम्मा यति हो, उहाँले आत्मआलोचना गर्ने ठाउँ छ छैन।
जीबी राईले पैसा ल्याए, जीबी राईले कहाँबाट पैसा ल्याए? उहाँ 15%को सञ्चालक हुनुहुन्थ्यो। जीबी राईले पैसा ल्याएर त्यहाँ अडिट रिपोर्ट छ, तपाईँले ध्यान दिनुपर्छ है। रिपोर्टमा यो ग्यालेक्सी 4K को गोर्खा मिडिया नेटवर्कको सार्वजनिक गरिएको तपाईँको चार्टर एकाउन्टेन्टले चाहिँ बनाएको त्यहाँ अडिट रिपोर्ट छ। अडिट रिपोर्टमा साउजीले सबैभन्दा ठुलो सेयर होल्डरले, तपाईँ कम्पनीको सेयरमा पनि ध्यान दिनुहोला, 49% भन्दा तलका सेयर होल्डरहरूको जिम्मेवारी र 51% भन्दा बढीका सेयर होल्डरको जिम्मेवारी फरक हुन्छ। यो कुरा बकाइदासँग यो ऐनमा कानुनमा हेरिदिनु पर्यो हामीले, होइन? अनि एउटा मान्छे जो 75% भन्दा बढी 60% भन्दा बढी सेयर लिएर बसेको मान्छे त्यो संस्थाको अध्यक्ष छ, अध्यक्षले पैसा ल्याउँछ, पैसा ल्याएर कम्पनीको खातामा पैसा राख्छ, पैसा राखिसकेपछि त्यो पैसा परिचालन गरेर कर्मचारी तलब देऊ, संस्था बनाऊ, सामान किन भनेर अध्यक्षले जिम्मेवारी दिन्छ। अध्यक्षले जिम्मेवारी दिएपछि बाँकी कर्मचारीले त्यो 15%को सेयर होल्डर पनि हो, एमडी पनि हो, उहाँले चाहिँ ऊ भने 15% वाला हो तर 85% वाला होइन। त्यस कारणले उसँग त्यो अधिकार हुँदैन कि पैसा छैन, पैसा के गर्ने अध्यक्षज्यू भन्ने हो। त्यसपछि उहाँले पैसा ल्याउनुहुन्छ, पैसा ल्याएपछि उहाँले के भन्नुभएको छ त अडिट, मैले बुझाउँछु, तपाईँ प्रश्न बुझाउँछु, प्रश्नको उत्तर त सुनिदिनुहोस् न।
ठिक छ, यो प्रसङ्ग ठिक
त्यस कारण उहाँले चाहिँ पैसा ल्याएर दिएपछि त्यो पैसा कहाँबाट ल्यायो, यो पैसा ठगीबाट ल्यायो कि चोरीबाट ल्यायो कि भनेर अर्को 15% सेयर होल्डरले सोध्या भए राम्रो हुन्थ्यो, सोध्या भए राम्रो हुन्थ्यो।
हो, मेरो प्रश्न यही हो, कम्तीमा उहाँले सोधिदिएको भए
नै सोध्या, सुन्नुहोस् न, तर सोध्नुपर्ने कानुन छैन। एउटा कुरा नझुक्किनुहोस् न,
सबै कुरा कानुन मात्रै होइन नि, होइन र?
व्यावहारिक हो। ए अब जीबी राईसँग पैसा छ, जीबी राईले चाहिँ म कम्पनी चलाउनु पर्यो, तपाईँ मलाई पार्टनरसिपमा आइदिनु पर्यो, तपाईँ चाहिँ मेरो चाहिँ तपाईँ आयो भने मेरो टिभी चल्छ, मसँग चाहिँ अथाह चाहिँ सम्पत्ति छ भनेपछि अनि जीबी राई चाहिँ चोर हो कि फटा हो कि अथवा ठग हो कि होइन भनेर चेक गर्ने ठाउँ सबै ठाउँ चेक गर्दा कहीँ फटा छैन, कहीँ चोर छैन। अहिले नै तपाईँहरूले अथवा अहिले नै हामीले सहकारी ठगेको कुरा थाहा हो। तपाईँ हामी सबैजनाले हाम्रो पार्टी सभापति 2079 साल असार 1 गते ग्यालेक्सी टेलिभिजन छोडेर त्यसको एक वर्षसम्म कसैसँग प्रश्न आयो? आएन नि। जीबी राई नेपालमै थियो नि एक वर्षसम्म, कसैले समायो, कसैले उसलाई चोर भन्यो, कसैले उसलाई डाँका भन्यो, उसैको खाएर हिँडे ती मिडियाका साथीहरू जो आज लेख्दैछन्, उसैको सँगसँगै चाहिँ 5 स्टारमा खाएर हिँडे।
खाना त धेरैले खाए, अब यहाँ ओकल्ने काम नगरौँ।
सुन्नुहोस् न, सुन्नुहोस्, त्यही त भन्न खोजेको तपाईँको आज जीबी राईलाई खोजी भइरहेछ, जीबी राईले भन्लान्, जीबी राई आउलान् कुनै दिन, यो देशको कानुनले समाउला, जीबी राईले आफ्ना कुरा भन्लान्
ठिक छ, भोलि जस्तो प्रतिवेदन अनुसार भोलि होइन यो गोर्खा मिडिया नेटवर्कमै जसरी पैसा गयो त्यही पैसाकै कारणले गर्दाखेरि रवि लामिछानेमाथि कारवाहीको डन्डा सरकारले चलायो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन। अब क्यामेरा तपाईँसँग छ, फोटो तपाईँले खिच्ने हो, भिडियो तपाईँले खिच्ने हो, सरकारसँग सरकार उनीहरूसँग छ, त्यस कारणले यो कानुन पनि नमान्ने, नियम पनि केही पनि नमान्ने, विधि विधान नमान्ने भने जे पनि गर्न सक्ला यो देशमा, गर्न मिल्ला होइन। होइन भने कानुन छ भनेदेखि तपाईँहरू पनि कुन चाहिँ कानुनमा टेकेर रवि लामिछानेलाई कारवाही हुन्छ हेरौँ। हामी त स्वीकारिरहेछौँ त, हिजै हामीले हिजै भनेका छैनौँ र कानुन अनुसार यदि हामीले गोर्खा मिडिया नेटवर्कमा गएको पैसा सहकारीको पैसा हो, मैले त तपाईँले 65 करोड कुरा गर्नुभयो, मैले 84 अर्बको कुरा गर्दैछु। 84 अर्ब फिर्ता गराउनको लागि, बचत फिर्ता गराउनको लागि काम गरौँ। हामी त काम गरिराखेका छौँ। हामी त पूर्व प्रधानमन्त्रीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई सहकारीको कसरी समाधान गर्न सकिन्छ भनेर लिखितम डकुमेन्ट बुझाएको छौँ, हामीले काम गरेका छौँ। त्यस कारणले हामी यसबाट ब्याक हुँदैनौँ। सहकारीको पैसा जसको बचत रकम चाहिँ हिनामिना भएको छ, जो जो ठगिनु भएको छ उहाँहरूको रकम फिर्ता गराउनलाई हामी अहोरात्र खट्छौँ।
रासोपा अहोरात्र खर्च, रवि लामिछाने, डि पी अर्याल, हामी अहोरात्र खर्चौँ। यसमा हामी कहिल्यै पनि पछाडि जाँदैनौँ, हामी भाग्दैनौँ। हामीले सहकारीको रकम अपचलन गरेका छैनौँ। यति कुरा क्लियर पार्न खोजेको। गोर्खा मिडिया नेटवर्कमा आएको पैसा सहकारीको रहेछ भनेर प्रतिवेदनमा भनिएको छ। प्रतिवेदन त सबै मैले पनि पढेको छैन, प्रतिवेदनमा भनिएको छ त हामी पनि त्यसलाई मानौँ अहिले। र यदि जीबी राईले सहकारी विभिन्न सहकारीबाट पैसा ल्याएको, गोर्खा मिडिया नेटवर्कमा ल्याएको पैसालाई हामीले कसरी फिर्ता गराउनुपर्छ भन्ने विषयमा हामी पनि निरन्तर लाग्छौँ। निरन्तर लागेर त्यो पैसा त्यहाँ सहकारीबाट आएका पैसाहरू फिर्ता गराउने, सहकारीमा राखेका सहकारी बचतकर्ताहरूलाई हित हुने गरी काम गर्ने, त्यसमा रासोपा पुरै देशैभरिको रासोपाको टिम लाग्छ, हामी लाग्छौँ। म तपाईँलाई यति विश्वस्त पार्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।